यसको एरिया कति छ?
अनगिन्ती छ यहाँ।
यो दाइ यो बिघा एक हेक्टरको कति तिन कति 3 पोइन्ट खै कति हेक्टर छ दाइ पोखरीको 4 पोइन्ट खै कति 909 पोइन्ट होला यो पोखरीको मात्र, यो पानीको सतह मात्र दाइ।
कति बिघा लगभग है?
जे होस् यहाँ मान्छे आउँदा मैले हेरेको छु क्या यहाँको वातावरण कस्तो हुन्छ भनेर। यहाँ सबै गाडी पार्क हुन्छ कि यता सबै
यो यता यो यतातिर यो
पछिल्लो पटक उयो गरेर मात्रै इन्ट्रान्सको पैसा लिएको नि त, अलिक फोहोर गरेर,
फोहोर गरेर
एकदम फ्री
नत्र फ्री इन्ट्रान्स।
फ्री थियो।
यस्तो भयो क्या दाइ। त्यो पनि हामीले कस्तो भने पानी बत्ती यस्तोको लिएको छैनौँ, त्यस्तो भनेर चार्ज भनेर लिएको होइन कि फोहोर व्यवस्थापनको लागि भनेर चाहिँ त्यसरी चाहिँ हामीले त्यो बिल बनाएको छौँ।
अँ अँ अँ
त्यो बिलमा अनि हामी भोलिन्टियर्सहरू यसो गरेर
रमेशले भन्दैछ माथिने भाइ मैले के अरे उयो गरेको छु नि,
ए
के अरे मैले नखा भनेको
मेरो
यहाँ यस्तो सिङ पलाउँदैछ त दाइ।
ए अर्को दुईवटा पो रहेछ त।
सिङ पलाउँदो रहेछ। एरिया राम्रै दिएको रहेछ।
सिँगाको हो त।
हजुर दाइ,
फिसिङ चाहिँ कसले पैसा तिर्नुपर्छ पर्दैन फिसिङ गर्दा?
फिसिङको दाइ अहिले खोलेको छैनौँ हामी, आफू आफू केटाहरूले रहर गरेर मात्र हाल्छौँ कि माछा छोडेर।
माछा चाहिँ हालेको छ?
कति पारी यो भित्र त दुई ग्रुप बसाएको दाइ, ठुलो पारो।
ए यहाँभित्र
यो दुईवटा मात्र टोइलेट थियो।
त्यो रास्ता तालको दाइले भन्नुहुन्थ्यो क्या, जसले सुरुवात गर्नुभयो ऊ दाइले भन्नुहुन्थ्यो क्या,
अँ
ओइ भाइ को
शङ्कर बेलीमा के अरे सब केटाहरू लागि पऱ्यो, त्यही भएर सक्सेस भयो, हाम्रोमा कोही छैन, दुईजनाले के गर्नु, त्यही अगाडि बढ्छ, लाइक त्यही अगाडि बढोस् टाइपको कुरा गर्नुहुन्छ।
यो चाहिँ यहाँको युथको क्रिएसन होइन त?
युथ एउटै मैले अघि भनिनँ, यो युथले गरेको एउटै राम्रो काम यो देखेँ क्या मैले। अब यसमा then त जाने नजाने केटाहरूले डरै गरेको छैन। युथ बेगर कसले वास्ता गर्छ?
रात यो पहिले नै थियो होइन यो दुईवटा शौचालय चाहिँ बिचको
अँ
यो पनि बनाएको
रातारात बनाएको हामीले।
व्यवस्थापन राम्रो
यहाँनिर दुई, यहाँनिर 1 2 3 4 5 6वटा छ। अनि खडे खडे पनि छ जेन्ट्सको लागि।
अँ
अनि ऊ यहाँ छ एउटा टोइलेट, पारिपट्टि ऊ यहाँ छ टोइलेट।
राम्रो छ त, त्यसो भन्नु ठुलो।
त्यो चाहिँ चिल्ड्रेन पार्क
हजुर
म चाहिँ उद्घाटन गरिहाल्छु ल।
उद्घाटन होइन, फोहोर चाहिँ गर्ने भयो तिमीले। ए त्यो ढिस्को
ऊ यहाँ छ, त्यहाँ छ भाइ। हाउडे पुलतिर जाने हो कि ऊ यता हो भाइ।
कता हाउडे पुल जाउँ न
यो अहिले चाहिँ सिजन नभएर चाहिँ बढाल्ने पनि उयो नभएर कि नभए एकदम सब ठाउँ छ दाइ सिजनमा चाहिँ।
भनेपछि। अनि आमामा एउटा शनिबार 108 ग्रुप भनेको त ठुलो हो नि होइन?
पारिपट्टि पनि सबै सबै ठाउँहरू छ, माथिसम्म बनाएको छौँ। धाराहरू ठाउँ ठाउँमा राखिदिएको छौँ। अनि जस्तो अब यस्तो सकेटहरू क्या दाइ, साउन्ड सिस्टम ल्याउँछ सकेटहरू त्यो छ।
यति भएपछि बिजुलीको पनि व्यवस्थापन भइगयो
बिजुलीको कुनै टेन्सन हुँदैन, पानीको टेन्सन भएन। पछिल्लो समय चाहिँ ढुक्क छ। यहाँ चाहिँ तिनवटा बदल बनाएर खाइयो। अहिले सिजन अफ भएर कि दाइ, नभए राति पुरै झिलिमिली हुन्छ यो, पुरै झिलिमिली।
यहाँ। अनि राति बस्छ मान्छे
बस्नु दिँदिनँ नि दाइ।
यहाँ त रिसोर्ट जस्तै चलाउँदा पनि हुने रहेछ त हौ, सानो सानो उयो राखेर।
के भने
यहाँ त सानो सानो कटेजहरू बनाएर रिसोर्ट टाइप गर्दा पनि हुने रहेछ।
त्यही त भन्नु खोजेको त।
हाउडे पुल यो चाहिँ रक्सी खाएर
यो चाहिँ म र रोशनले बनाएको, हामीले हाम्रो केटाहरू टिमले चाहिँ यो घर बनाउने ट्राई गरेको बोक्रे दिमागले।
ए
यो चाहिँ के गर्नु खोज्यो?
यो भ्यू पोइन्ट त्यहाँनिर हामीले प्लान गरेको नेपालको नि ठुलो झन्डा हुन्छ त्यहाँनिर।
देश त्यहाँ
हजुर,
सेल्फी खिच्दाखेरि मोबाइल पनि सहिद भयो धेरै यहाँ।
कतिको भयो, मेरो दुईवटा भयो, रोशनको एउटा,
अनि
हामीलाई अब पिकनिक खाने आउनेको त कति भयो।
त्यो चाहिँ लोकल दिमाग।
हाम्रो बोक्रे दिमाग।
रोशनलाई घरमा देखेँ, त्यसको पनि ठुलो then छ यार यहाँ।